मान्छे चलाउने मान्छे।
अँ पल्लो अर्कै हो, यता अर्कै हो, भिन्दा भिन्दै हो नि।
सक्नुहुन्छ त आज यति?
सकिन्छ।
कति
यो त धेर छैन, सकिहाल्यो नि।
कस्तो आलु फलेकै भन्नु मिलो कि के हो यो खासमा?
खासै नफलेको।
खासै त्यति फलेन पहिलाको हेरी त।
ए
पहिला हो भने चाहिँ अलिक धेरै फल्थ्यो यतिमा होइन, यतिमा लगभग
यो साल चाहिँ अलिक राम्रो फलेन?
अलि राम्रो।
ए
एक बोरा जति फल्थ्यो, अहिले त आधी बोरा पनि भयो।
ए अब यो सक्नु बित्तिकै कोपी कि मुला रोप्नुहुन्छ?
कोपी मुला त्यस्तै हो।
ए
यस्तै यहाँ तल रोपेछ नि कोपी, कोपी मुला त्यस्तै हो।
ए यो बन्दाकोपी होला है सबै?
बन्दा
बन्दा पर फुल त्यस्तै फुल
ए
बन्दा फुल मुला गाजर।
बन्दा हेरी हेरी।
घाँस चाहिँ के को लागि हो? बाख्राको लागि?
ऊ तल गाई एउटा बाछा छ नानी, अब
ए
तपाईँहरूको घर यहाँ गएर पनि हो कि क्या?
कसले चाहिँ के भएको?
है तल हो। ल हेर।
आज ती रङ्गिएछन् झन् झन्
ए तपाईँहरूको हो?
त्यो रिमोट खोलिराखेको रहेछ नि त।
अँ ठिकै।
कतिखेरबाट रोप्नु थाल्नु हो?
यो अघि 12 बजे।
ए निकै रोपिसक्नु भएछ।
यसलाई झन्झट छ नि त।
इस्कुस पनि रोप्नु भएको रहेछ।
यसको यो ठुलो दाङ थियो नि, अहिले मार्दैन त्यो जरा खन्ने भएर सबै उतो
ए अनि अब यो फल्छ त
फल्दैन। अब अहिले साले यस्तै यस्तै हो।
अर्को वर्ष
आगुमदेखि चाहिँ यसको वारपारै हुन्थ्यो, उ त्यो पर उति देखियो त वारपारै हुन्थ्यो। यहाँ सबै रोपिसकेको छ, यति नरोपी हजुर बिक्छ, राम्रो बिक्छ।
बिक्छ होला नि त इस्कुस पनि बिक्छ होला नि त।
यसको जरा चाहिँ बिक्छ,
जरा त धेरै बिकिहाल्छ, यता फल पनि बिक्छ होला।
बिक्छ नि, 10 रुपियाँ 15 रुपियाँ केजी बिक्छ। अनि के गर्नु मैले, ए बाँस काटिदिउँला भने त।
अनि यही गराबाट बाफ उठिरहेछ त के हो?
त्यो घाम लाग्यो, पानी आएको थियो नि।
हिउँदे आलु जस्तो नि किरा चाहिँ लाग्दैन रहेछ।
यसमा किरा लाग्यो।
आलु यो फलेकै हो अङ्कल तपाईँहरूको?
होइन, बिस्तारै फलेको नि। यो गरामा 20-30 बोरा फल्ने ठाउँमा 8-10 बोरा मात्रै आयो।
20-30 बोरा फल्थ्यो है?
40 बोरा फल्छ नि फल्नुमा।
आम्मा, किन यो साल चाहिँ अलिकति त्यस्तो भयो, के कारणले?
पहिले रोप्ने बेलामा खडेरी लाग्यो, पानी आइदिएन, त्यस कारणले
ए नत्र 30-40 बोरै फल्ने है?
40-50 बोरा हुन्थ्यो यो गरामा। उहाँ पर डाँडादेखि यहाँसम्म उता कि मलाई त डर लागेन। उ यहाँ माथि पिर्र गएर ऊ परको त्यो गाई भैँसमा पुगेर त्यहाँबाट तुफान गयो क्या।
होइन
29 गते
ए ए
आइरहन्छौँ नि हामी उता। के
कहाँ हिँडेको?
धमाधम छ अङ्कल।
कोपी त टन्नै रोप्नु हो त। यो के दिन बिरै बिरै रोप्नु भयो हो? ए
गोठालो अङ्कल एउटा मात्रै छ कि के हो? हजुर बान्नु पर्यो है। यो ठाउँको नाम ठ्याक्कै के भन्छ? हजुर बोक्रे। निस्किँदैछ आलु।
हजुर, फेरि आउनुभयो?
हो अँ
अस्ति नै आउनुभएको थियो फेरि। यो काटेकोहरू चाहिँ
त्यो भरे टिप्नुहुन्छ होला नि त होइन, सब्जी खानको लागि।
हजुर सब्जी खानु लागि हुन्छ, सुँगुरलाई यसो चारो सारो।
यो धोजे डाँडा यही हो?
हजुर हजुर।
घुम्दा घुम्दै आज हिँडेर धोजे डाँडा
यहाँ परतिर छ नि, बनाइरहेको देखिन्छ नि।
यहाँ
यहाँ उयो उनीहरूको
ए बाटो त कहाँ पऱ्यो यिनीहरूको। ल ज्यान त अनि यो हो नि त नि।
सकिँदै
आसे
हेलो,
तल्लो गर, पानी आयो भने त बर्बाद हुन्छ दिनभरिको मेहनत।
आउने मलाई उठाउन पहिला
बोरा चाहिँ उठाउनु आउला नि मान्छे त कहाँ डबल डबल सोध्छ
सकिँदैन। कति केजी नै छ हौ?
एक्लै त गाह्रै होला हौ।
60 केजी जति होला।
होइन। कसैको मजाले फलेको छ। अनि मलाई चाहिँ कसले उठाइदिनु?
आफै नि
म उठाइदिउँला नि, उठाइदिनु नि। रोक्नुहुन्छ?
म त सक्दिनँ होला हौ काट्नु त।
यहाँ गइसकेको रहेछ मान्छे।
पावर त छैन रहेछ हौ।
चिया मात्रै है।
ल सातै
ए फेरि तलतिर
तलतिर फेरि।
बाहिरै राखिदियो, पलासले हुन्छ नि त यहाँ फेरि सेभ गर्दा।
अनि यो भिज्यो भने फेरि बिग्रिन्छ र यो?
ए भिजाउनु हुँदैन नि।
अहिले घर लाने।
यो बेलुका घर जाँदा हजुर
ए त्यस्तो हुन्छ है,
अब टाढोमा लगाऊ, अनि भिजायो सुकायो, अनि दुईटा पकाउँछु।
भित्र आउँछ।
नेटमा चिया दिउँ।
ए उता पो हो, त्यता नि जाँदैछौँ हामी अब 2-4 दिन पछाडि।
उताको मान्छेहरू यहाँनिर आलु कम्पनी यसो खोलेको।
पाकेको यो चाहिँ
पाकेको आलु है। ए त्यहाँ चाहिँ के पकाउन आँट्नु हो?
यो चिया।
ए
अनि उताबाट खेती गर्न यता
अब उता चाहिँ के भयो भने नि, यो आलु कोपीहरू त्यस्तो अलिक बिक्री हुँदैन कि, अनि यता आएर चाहिँ
अँ उता अलिक गाडीहरू पुग्दैन, अलिक विकट ठाउँ छ, त्यही भएर यता भाडामा गरेको नि।
2-4 वर्ष
शङ्खसभा भन्नेले यताबाट जानुहुन्छ कि यता लेको
यता लेक गोबरा पनि गइन्छ, अनि यता यो मुरे संसारबाट पनि गइन्छ।
यतादेखि जतातिर पनि जान्छ। मुरे संसारले त के किन भन्नुहुन्छ शङ्कर सभा त हो नि।
अनि शुक्रबारे जाने रोड त आज त खुब टल्किएको छ त,
त्यहाँबाट
पानी परेर होला।
सेतो सेतो छ त नि। ए अँ त्यो घाममा राख्दा त उयो हुन्छ नि, फेरि टल्किन्छ सब। भाइरल भयो भने त
के राई पर्नुभयो तपाईँ?
म चाहिँ राख्ने चामलिङ हो, चामलिङ राई।
लिनु न तपाईँ पनि।
नामै बिर्सिएछु फेरि। अघि भएर कसले उठायो, यो कहाँबाट आएछ भन्छु, उतै जान्छ फेरि। पानी चाहिँ साह्रो झोक्या
इन्डिया कुन ठाउँबाट?
आसाम।
ए आसामबाट हो।
हजुर,
घर चाहिँ अहिले?
अहिले घर यहीँ तलतिर गुम्बा।
ए
माथि हाल्यो।
आलु खाएर भाइरल हुन्छ भन्छु त। प्यासेस, अँ त्यो प्यासेसमा बसेर नि देखाउँथ्यो।
सानो
अनि लु भाइ तिमी पनि नाम त के पो भन्नुभयो, मोबाइलमा टिपिराख्नु
त्यत्रै हो। सिलम सापमा,
ए यहाँ
न बिर्सिन्छ।
मैले टिपेँ।
यहाँनिर ढ्याङ्ग्रो र
सिलम सापमा भन्छ होइन, यस्तो यो षटकोण आकार त्यही रहेछ।
सिलामसाग। अनि त्यहाँ ऊ म
भोजपुरै भन्दा नि अब वारिपारि
तल्लो घर माथिल्लो घर।
ए लु बनाइदिइहाल्नु भएको।
जति महँगो भयो भने आइदिने हो।
अँ
अर्डुलीहरू।
खै मान्छे त सानो सानै छ गोल।
त्यही त।
ज्यान पो मेरो नलागेको त, मान्छे त उमेर अब 49 साल भनेको अहिलेको हो होइन।
नाति चिया खान आऊ, आलु खाउँ है।
अब नजिक नजिक पऱ्यो चिनजान हुँदै गयो झन् झन्। अब
यो समूहबाट रोप्नु भएको कि व्यक्तिगत हो सर?
पछाडि चाहिँ नि चाँप, गुराँस, अनि यो जुन मजुर पङ्खी भन्ने यो गार्डनमा सजाउने।
ए अनि के यो जुन भन्नुभयो नि त्यो सबै यहाँ हुन्छ त?
अन्त अब हामी यसलाई चाहिँ पर्यटकीय स्थल बनाउने हो खास चाहिँ। हाम्रो यो छतल गोरुबोडे गाउँपालिकाको यो अलिकति यो मुटु जस्तै भनौँ, यो सामुदायिक जङ्गल हो पहिला चाहिँ।
ए हजुर,
अनि अहिले त्यसैलाई नै हामीले अब पर्यटक क्षेत्र बनाउन यहाँ जे जे हुन्छ त्यही त्यही नै लगाउने
एउटा पार्क जस्तो है।
हजुर हजुर।
तल तल हुने चिजहरू पनि छ यहाँ।
छ।
अनि चिउरी फल्छ त यहाँ?
चिउरी हुँदैन, फल्नु त फल्दैन, तैपनि सोको लागि
ए
हुन्छ हुँदैन भन्ने
हामी रोप्ने हो।
ए टेस्टको लागि।
हजुर। अनि सिनकौली
ए सिनकली नै रोप्नु भयो?
हजुर छ धेरै।
बोट बिरुवाहरू चाहिँ कताबाट ल्याउँदै हुनुहुन्छ?
हामीले चाहिँ नि यो हाम्रो तल डिभिजन कार्यालय वन डिभिजन कार्यालयबाट उहाँ सरहरूले उपलब्ध गराइदिनु भएको, अनि उहाँहरू मार्फतै हामीले चाहिँ यो काम गरेको।
उहाँहरूले
हामी चाहिँ समुदायको समूहको यसको सदस्य समितिहरू
ए कति कति सदस्य हुनुहुन्छ?
मार्जिन पनि दिएको छ, मार्जिन पनि दिएको छ।
हामी अहिले 9जना छौँ हजुर, सदस्य 9जना।
त्यसै
चाहिँ कतिजना हुन्छ?
उपभोक्ता त यहाँ त धेरै छन् छनु त, लगभग 200 जति होला, तर यहाँ छैन त्यत्रो आउने। यतिखेर सिजन छ, तपाईँको काम गर्नु पऱ्यो घरमा, त्यसले गर्दाखेरि भ्याउने भ्याउने आउनु भएको छ। अलिअलि केही रोजगारहरू पनि दिनुभएको छ सरकारले, त्यसले गर्दाखेरि उहाँहरू लगभग त्यस्तो।
ए।